नमस्कार, नागरिक फ्रन्टलाइनको यो श्रृङ्खलामा यहाँलाई पुनः स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाल रसायनशास्त्र विभाग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं नेपाल केमिकल सोसाइटीका अध्यक्ष निरञ्जन पराजुलीज्यूलाई बोलाएका छौँ। खास गरेर अहिले मुलुकमा तरकारी तनाव उत्पन्न भएको छ अथवा यो तरकारी र फलफुलमा विषादीको परीक्षण गर्नुपर्छ र गर्नु पर्दैन भन्ने विवाद उत्पन्न भएको छ। सँगसँगै सरकारले परीक्षण गर्नुपर्छ भनेर लिएको निर्णय दुई साता नहुँदै फिर्ता लिनु परेपछि अझ यो पक्ष सदनदेखि सडकसम्म आइपुगेको छ। यसै विषयमा छलफल गर्न आज हामीले प्राध्यापक पराजुलीलाई यहाँ निम्त्याएका छौँ। निरञ्जनज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले चाहिँ यो जुन विषादी परीक्षणको कुरा हाम्रो मुलुकमा सुरु भयो, पहिला पनि यो थियो, तर अहिले यो विषय के कारणले आएको हो भन्ने यहाँलाई लाग्छ?
यो मलाई के लाग्छ भनेदेखि नेपाल सरकारले कालीमाटीमा एउटा चाहिँ विषादी परीक्षण प्रयोगशाला भनेर करिब 5 वर्ष अगाडि खोल्यो र त्यो प्रयोगशालाले मुख्यतया अर्गानोफोस्फेट र कार्बामाइड भन्ने दुईटा विषादीहरू परीक्षण गर्थ्यो र त्यो परीक्षण गर्नमा उहाँहरूले चाहिँ त्यो प्रयोगशालाले ताइवानबाट खरिद गरिएको एउटा किट प्रयोग गरिन्थ्यो र त्यो अत्यन्त साधारण प्रक्रिया थियो। त्यसमा चाहिँ एउटा केमिकल रियाक्सन हुन्थ्यो र त्यसबाट उहाँहरूले स्पेक्ट्रोफोटोमिटर प्रयोग गरेर अर्गानोफोस्फेट र कार्बामेटको मिनिमम रेजिड्यू कति थियो त्यो चाहिँ परीक्षण गर्ने गरेका थियो। तर विगत केही समय अगाडि 1-2 महिना अगाडि नेपाल सरकारले बजेट भाषणमै त्यो कार्यक्रम ल्याएको जस्तो मलाई लाग्छ कि नाकाहरूबाट नेपाल प्रवेश गर्ने नाकाहरूबाट चाहिँ विषादीको अवशेषहरू कति छ कृषिजन्य पदार्थहरूमा परीक्षण गर्ने भन्ने कार्यक्रम सुरु गर्यो र त्यसपछि गत असार 2 गते राजपत्रमा एउटा सूचना पनि प्रकाशित गरेर सरकारले भारतका नाकाहरूबाट मुख्यतया नेपाली तरकारी बजार भनेको अरबौँको बजार भारतबाटै आउने हो। भारतबाटै नेपालमा तरकारी तरकारीहरू चाहिँ निर्यात गरिने हो र त्यसमा चाहिँ नेपाल सरकारले नाकाहरूमा प्रमुख रूपमा भारत जस्तो प्रमुख नाकाहरूमा जस्तो वीरगञ्ज, विराटनगर यस्ता प्रमुख नाकाहरूमा रसायनको विषादीको रसायनको रेजिडुअल मिनिमम अवशेष कति छ त्यो परीक्षण गर्ने भन्ने कुरा सूचना जारी गरेर त्यो कार्यक्रम अगाडि बढाएपछि भारत सरकारले चाहिँ के अब्जेक्सन गर्यो भने हामीले नेपालमा पठाउने तरकारी भेजिटेबलहरूको फाइटोसेनिटरी सर्टिफिकेट गरिसकेका छौँ। फाइटोसेनिटरी सर्टिफिकेट गरिसकेका चिजहरूलाई तिमीहरूले किन अब्जेक्सन गरेर र यसरी चाहिँ परीक्षणको चाहिँ अर्को चाहिँ बखेडा निकालिरहेछ भन्ने किसिमले मेरो विचारमा इन्डियन पक्षले, भारतीय पक्षले त्यो कुरा नेपाली पक्षलाई जोरदारका साथ राख्यो र त्यसपछि चाहिँ नेपाली पक्ष ब्याक भएको जस्तो लाग्छ, नेपाल सरकार ब्याक भयो। र
तर अब जस्तो नेपालले पनि त भारतमा जति पनि निर्यात गरिरहेको छ अदुवा लगायतका जति पनि
हजुर
यो कृषिजन्य पदार्थहरू, तिनीहरूको परीक्षण त नेपालीहरूले पनि गराइराखेकै अवस्था छ।
हजुर होइन, त्यो अवश्य पनि जस्तो भारतले जति क्लेम जुन भनेर क्लेम गरेको छ फाइटोसेनिटरी सर्टिफिकेट दिइसकेपछिको मेरो कृषिजन्य उपजहरू किन नेपालले चाहिँ परीक्षण गर्छौ भनेर जुन भारतले भनेको छ त्यो सरासर गलत कुरा हो। किनभनेदेखि नेपाल पनि एउटा सार्वभौम सम्पन्न देश भएको कारणले नेपालमा प्रवेश गर्ने वस्तुहरूको नेपालले नेपाल सरकारलाई र नेपाली आम जनमानसलाई लाग्यो भने नेपालले पनि नेपालको प्रयोगशालामा ती परीक्षणहरू बजारमा जानुभन्दा अगाडि परीक्षण गर्न सक्छ र त्यो गर्न पाउनुपर्छ। र जहाँसम्म लाग्छ अब जुन अर्को प्रश्न छ नेपालबाट भारत जाने अलैँची, चिया लगायतका कुराहरू चाहिँ भारतीय पक्षले चाहिँ परीक्षण गर्छ भन्ने कुरामा त्यसमा मलाई के लाग्छ भने वास्तवमा त्यो हुनुपर्ने के भनेदेखि नेपाली पक्षले पनि राम्रो किसिमको प्रयोगशाला परीक्षण गरेर फाइटोसेनिटरी सर्टिफिकेट त्यो चाहिँ जारी गर्नुपर्ने हो।
अदुवा
त्यो अब फाइटोसेनिटरी सर्टिफिकेट भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो त्यो कुनै देशले आफ्ना शर्तहरू त्यसमा राख्न सक्छ, मलाई यस्ता यस्ता क्राइटेरियाहरू मेरो देशमा आउने खाद्यान्नमा यी विषादीका रेजिड्यू पनि हेरिदिए, माइक्रो अर्गानिजम पनि हेरिदिए, अरू अरू कुरा पनि हेरिदिए, जस्तो पौष्टिक पदार्थहरू कति छ ती कुराहरू सबै हेरिदिए भनेर भन्न सक्छ। जस्तो भारतले एपिडा भन्ने छ, त्यसले जसले चाहिँ भारतले कृषि र प्रशोधित खाद्यान्नहरू चाहिँ अर्को देशमा निर्यात गर्नको लागि त्यसले सर्टिफाई गर्छ। त्यो एपिडाले, भारतको एपिडा भन्ने एउटा प्राधिकरण अथोरिटी छ, त्यसले फाइटोसेनिटरी सर्टिफिकेट जारी गर्छ। त्यसको हामीले वेबसाइटमा जाँदाखेरि हामीले हेर्दाखेरि एउटा डिस्टिङ एउटा के देखिन्छ भनेदेखि युरोपियन कन्ट्रीमा जाने कन्डिसनहरू, शर्तहरू त्यो नियमावली, त्यसको जुन एपिडाको नियमावलीमा नियममा युरोपमा जाने र अरू देशमा जानेमा अलिअलि फरक छ। यसको अर्थ मलाई के लाग्छ भने नेपाल सरकारले पनि जस्तो अब अहिले यहाँ सबैभन्दा ठुलो इस्यु कस्तो निस्किएको छ भने भारतीय पक्ष भन्छ फाइटोसेनिटरी सर्टिफिकेट मैले जारी गरिसकेको कुरो तिमीहरू किन परीक्षण गर्छौ भन्छ। नेपाली पक्षले चाहिँ नबुझे जस्तो लाग्छ मलाई। यसमा नेपाल सरकारले के भन्नु पर्यो त भन्दा तेरो फाइटोसेनिटरी सर्टिफिकेट मलाई चित्त बुझेन कि यसमा विषादीका अवशेषहरू जस्तो खाद्यान्नहरूमा, भेजिटेबलहरूमा, फलफुलमा, तरकारीमा विषादीको अवशेषहरू कति छ त, त्यो पनि मापन गरेर पठाइदिएन, त्यो पनि मलाई चाहियो भनेर नेपालले डिमान्ड गर्न सक्छ। जस्तो त्यो चाहिँ कूटनैतिक च्यानलबाट नेपालले डिमान्ड गरेर त्यो बिनाको फाइटोसेनिटरी सर्टिफिकेट भएको कृषिजन्य उपजहरू म लिन्न भनेर नेपालले भन्न सक्छ। त्यो प्रस्ताव नेपाल तर्फबाट जानुपर्छ जस्तो मलाई लाग्छ।
तर नेपालले त कुन सामग्रीमा चाहिँ कति यो विषादी छ भन्ने कुराको परीक्षण नै गरेको छैन। त्यो नगरिकन यो निर्णय गर्दाखेरि चाहिँ समस्या चाहिँ त्यहाँनिर पर्यो। आफ्नो प्रयोगशालाले केही पनि भनेको छैन, खालि उसको सर्टिफिकेटले मात्रै भन्दाखेरि उसले केही निर्णय गर्न सकेन कि के हो त यो?
हजुर, होइन, मलाई के लाग्छ भने जस्तो भारतबाट फाइटोसेनिटरी सर्टिफिकेट प्राप्त कृषिजन्य उपजहरू पनि नेपाली प्रयोगशालामा फेरि पुनः परीक्षण हुन सक्छ। यदि नेपाल सरकारलाई त्यो लाग्यो फाइटोसेनिटरी सर्टिफिकेट भए पनि यसमा विषादीको जति न्यूनतम हुनुपर्ने मापदण्ड त्योभन्दा कम छ भन्ने लाग्यो भने नेपालले फेरि पुनर्परीक्षण गर्न सक्छ र नेपाली प्रयोगशालामा ती पुनर्परीक्षणहरू हुनुपर्छ। जस्तो अहिले पनि जुन सञ्चार माध्यममा मिडियामा यी कुराहरू आएको छ र नेपाल यो सबैभन्दा कमजोर पक्ष के हो भने हाम्रो प्रयोगशाला, नेपाली पक्षको प्रयोगशालामा हामी अत्यन्त कमजोर भयौँ र यो कमजोरीको फाइदा चाहिँ भारतीय पक्षले उठाएको जस्तो मलाई लाग्छ।
र यस्तो यो प्रयोगशाला अहिले जुन यो परीक्षण रोक्दाखेरि सरकारले चाहिँ हाम्रो तयारी पुरा नभएको भन्ने हिसाबमा रोकेको छ, तर यसको तयारी गर्नलाई त्यत्रो धेरै महँगो छ।
होइन, मलाई त्यस्तो लाग्दैन। किनभनेदेखि वास्तवमा विषादी नेपालमा रजिस्टर भएको विषादी 139वटा छ। नेपालको यो चाहिँ विषादी व्यवस्थापन केन्द्र भन्ने छ यो हरिहर भवनमा, त्यसमा 139वटा विषादी दर्ता भएका छन् नेपाली पक्षमा। त्यस्तै गरी भारतको त्यस्तै सरकारी निकायमा 234वटा विषादीहरू दर्ता छन् र ती नेपालमा दर्ता भएका 139वटा विषादीहरूमध्ये पनि नेपालमा नेपाली पक्षमा जुन अहिले कालीमाटीको जुन हामी सबैजनाले चाहिँ कालीमाटीको बढी चर्चा गर्छौँ, कालीमाटीको प्रयोगशाला एकदम वास्तवमा साधन सम्पन्न छैन, एकदमै एउटा सानो कोठामा त्यो कन्जस्टेड एउटा सानो घेराभित्र छ र त्यो कालीमाटीको प्रयोगशालामा जम्मा दुई समूहका विषादी मात्र परीक्षण गरिन्छ, एउटा अर्गानोफस्फेट, अर्को कार्बामेट। त्यो बाहेक पनि वास्तवमा नेपालमा प्रयोग हुने विषादीहरू ती दुईटा मात्रै हो, ती दुईटा समूहका मात्रै होइनन्, त्यो दुईटा विषादी होइन, समूह हो त्यो। अर्गानोफस्फेट र कार्बामेट भनेको विषादीको दुईटा समूह हो। जस्तो अर्गानो कार्बामेटमा पनि अरू कैयौँ अरू रसायन, अरू केमिकलहरू हुनसक्छ त्योभित्र। त्यस्तै गरेर अर्गानोफस्फेट मा पनि धेरै हुनसक्छ र त्यो चाहिँ कालीमाटीको विषादी परीक्षण प्रयोगशालामा जम्मा ती दुईटा समूह मात्र परीक्षण हुन्छ। किनभनेदेखि त्यो दुईटा समूह परीक्षण गर्नको लागि ताइवानमा एउटा रिसर्च भएको थियो, ताइवानीहरू त्यसमा अलिक फरवार्डै छन्, उनीहरूले एउटा चाहिँ एकदमै सस्तो किट चाहिँ उनीहरूले डेभलप गरे र त्यो ताइवानी किट अहिले मलाई के लाग्छ भने यी दक्षिण एसिया लगायत आर्थिक रूपले विपन्न देशहरूमा त्यो बहुत पपुलर छ त्यो, र धेरै सस्तो पनि छ। त्यो मलाई लाग्छ त्यो एउटा रियाक्सन गर्न र एउटा टेस्ट गर्नको लागि 200-400 रुपियाँभन्दा बढी पैसा लाग्दैन त्यसमा, र त्यसको टेक्नोलोजी वाइज पनि त्यो धेरै सरल छ। तथापि त्यो जुन ताइवानी किटबाट हामीले जम्मा दुईटा समूहको मात्र विषादी परीक्षण गर्न सक्छौँ र जुन काम अहिले कालीमाटीमा भइरहेछ। मलाई के लाग्छ भने जुन अहिले यो तरकारी भारतबाट ल्याउने तरकारीको चाहिँ जुन कुरा यो यसरी हल्ला भइरहेको छ र नेपाल सरकारले चाहिँ सरकारी पक्षको अवधारणा के छ भने हाम्रो तयारी पुगेन। मलाई के लाग्छ भनेदेखि कालीमाटीकै सेटिङमा यदि नाकाहरूमा त्यस्तै किसिमको ल्याब खोल्ने हो भने 15-20 लाखभन्दा बढी पैसा लाग्दैन अहिले इमिडिएटली पनि, अहिले इमिडिएटली गर्न। किनभनेदेखि अहिले यी विभिन्न ठाउँमा प्रदेशहरूमा पनि सानातिना स्तरका ल्याबहरू खुलेकै छन्, पहिल्यै पनि थिए, किनभने एक किसिमको सानै भए पनि पूर्वाधार त्यहाँ डेफिनेटली छ।
अहिले पनि 7वटा ठाउँमा त छ।
हजुर, 7 ठाउँमा छ भन्ने सुनिएको छ। त्यसकारण ती 7 ठाउँमा भएको ठाउँमा एटलिस्ट त्यहाँ कोठा त छ, अलिअलि फर्निचर त छ, त्यहाँ एउटा सिर्फ चाहिन्छ एउटा स्पेक्ट्रोफोटोमिटर भन्ने चाहिन्छ। स्पेक्ट्रोफोटोमिटर ISO certified spectrophotometer किन्ने हो भने करिब 9 लाख रुपियाँ लाग्छ। त्यस्तै गरी त्यसमा चाहिँ अरू भर्टेक्स सेन्ट्रिफ्युज भन्ने सामान्य सामानहरू लाग्छ। मेरो एजम्सनमा, मेरो बुझाइमा 15 लाख रुपियाँ मिनिमम खर्च गर्दा 15 लाख हो, बढी खर्च गर्दा 20 लाखले त्यो गर्न सकिन्छ।
एउटा सेन्टरलाई कि यो
र हजुर एउटा सेन्टरलाई, र त्यो नेपाली बजारमै उपलब्ध छ त्यो सामान, फेरि त्यो अन्तर्राष्ट्रिय बजारमा पनि जानु पर्दैन। किनभने र मैले अघि नै भनिसकेँ यो दुईटा मात्र स्क्रिनिङ नेपालमा इस्ट्याब्लिस गर्ने नाकाहरूमा भने पनि तरकारी र जुन कृषिजन्य पदार्थ वस्तुमा जुन हाम्रो छिमेकी देशबाट आइरहेको भनेर हामीले सुनेका छौँ त्यसमा धेरै चाहिँ न्यूनीकरण गर्न सकिन्छ। तर यहाँ अर्को एउटा प्रश्न के छ भनेदेखि सरकारी पक्ष भन्छ पूर्वाधार विकास भएको छैन, तर मेरो बुझाइ चाहिँ के छ भने जुन कालीमाटीको विषादी परीक्षण प्रयोगशालामा जुन काम भइरहेको छ त्यसमा पनि व्यापक कमी कमजोरी छन्। म यसको एउटा इक्जाम्पल के दिन चाहन्छु भने गत 9 महिनामा मेरै विभाग, मेरै क्याम्पसमा चाहिँ विभागमा अध्ययन गर्ने एकजना विद्यार्थीले त्यसमा अनुसन्धान गरेकी थिइन् र उनले 15 महिनाको कालीमाटीको डेटा लिँदाखेरि उनले के भेटिन् त भन्दाखेरि 1504वटा स्याम्पलमा जम्मा दुईटामा मात्र अर्गानोफस्फेट र कार्बामेट रिपोर्ट भएको देखियो। यसको अर्थ मलाई के लाग्छ भने मेरो बुझाइमा 1500 स्याम्पल भने त धेरै हो, 1500 स्याम्पलमा दुईटामा मात्र चाहिँ 45% भन्दा बढी चाहिँ जुन खान उपयुक्त नहुने, जुन चाहिँ डिस्पोज गर्नुपर्ने भन्ने दुईटा मात्र तरकारीमा, दुईटा मात्र खाद्य पदार्थमा देखियो भन्ने लाग्छ। त्यस कारणले मलाई के लाग्छ भने नेपालमा अहिले दुईटा समस्या छ। एउटा जनशक्तिमा पनि समस्या छ, परीक्षण गर्ने जनशक्तिमा समस्या छ, अर्को त्यसको बुझाइमा पनि समस्या छ।
भनेपछि यो जुन दुईवटा स्याम्पलमा मात्रै फेला पर्यो भन्नुको मतलब त्यो विषादी भएर पनि नदेखाए जस्तो भयो होइन त?
मलाई त्यही लाग्छ, किनभनेदेखि हजुर विषादी त छ, तर यहाँ एउटा गलत प्र्याक्टिस के भइरहेको छ भने हुन त मलाई जस्तो मिडिया अथवा कोही अर्को पक्षले बुझ्दाखेरि नेपाल केमिकल सोसाइटीको अध्यक्ष भएको हुनाले केमिस्टलाई लबिङ गरेर बोल्यो भन्ने मलाई आरोप लाग्ला होइन, तर म के दावाका साथ भन्न सक्छु भनेदेखि जस्तो जति पनि यस्ता चाहिँ गुणस्तर मापन गर्नुपर्ने कुराहरू छन्, जस्तो हामीले गुणस्तर तथा नापतौल विभागै भनौँ, त्यहाँ पनि यस्ता परीक्षणको काम केमिस्टले गर्छ।
किनभने विषादी त यहाँ छ किन?
त्यस्तै गरी खाद्य गुणस्तर तथा निर्धारण विभाग यो बबरमलमा जुन छ, उहाँहरूले जुन खाद्यान्नको बारेमा इन्भेस्टिगेसन गर्नुहुन्छ त्यहाँ पनि यस्ता परीक्षण गर्ने काम केमिस्टले गर्नुहुन्छ। तर किन हो र कसरी भयो मलाई थाहा छैन, विषादी परीक्षण गर्ने काममा केमिस्ट हुनुहुन्न, त्यहाँ चाहिँ कृषिको चाहिँ टेक्निसियन अथवा कृषि विज्ञहरूले गर्नुहुन्छ। र त्यसले गर्दाखेरि जुन केमिकल रियाक्सनमा जुन त्यो किट युज गर्दाखेरि जुन रियाक्सन कन्डिसनहरू अप्टिमाइज गर्नुपर्ने थियो, जुन कुराहरू कन्ट्रोल गर्नुपर्ने थियो, त्यो एउटा चाहिँ प्राविधिक कुरा मात्र थिएन, त्यो एउटा किसिमको प्राज्ञिक कुरा पनि थियो। र त्यसमा कम्तीमा पनि यो परीक्षण भन्नासाथ, प्रयोगशाला परीक्षण भन्नासाथ यो सामान्य बुझाइको एउटा चाहिँ जस्तो रोबोटले गर्ने काम, एउटा टेक्निसियनले गर्ने काम मात्रमा सीमित रहँदैन र यसमा अलिकति नलेज पनि प्रयोग गर्नै पर्छ डेफिनेटली पनि। र त्यसले गर्दाखेरि जुन यो विषादी व्यवस्थापन केन्द्र, म अर्को पनि यसमा चाहिँ यो प्रसङ्ग जोड्न चाहन्छु, विषादी व्यवस्थापन केन्द्रमा अहिले पनि सरकारी निकायमा एकजना पनि केमिस्ट हुनुहुन्न।
जबकि उहाँहरू 139वटा विषादी रजिस्टर गरेर बस्नु भएको छ। विषादी नै नचिन्ने मान्छेले कसरी रजिस्टर गरेर बस्नुभयो? कम्तीमा पनि सरकारी निकायले यी यस्ता कमी कमजोरीहरू फिल्टर आउट सेटल गर्न नसकेको र बुझ्न नसकेको कारणले पनि र यो जुन छिमेकी देशहरूले पनि यो हेपा प्रवृत्ति नेपाललाई देखाएको जस्तो मलाई लाग्छ। हामी कमी कमजोरी हामीमा पनि छ, नेपाली पक्षमा पनि देखियो र त्यसले गर्दाखेरि यो समग्रमा यी सबै कुराहरू अहिले सर्फेसमा आएको जस्तो लाग्छ।
यो संवादको श्रृङ्खला जारी रहन्छ, हामी एकैछिन छोटो ब्रेक लिन्छौँ।
हजुर, हस्, धन्यवाद।
ओहो, यमलोक त कस्तो रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु। शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको, बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
नागरिक फ्रन्टलाइनमा यहाँलाई पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ नेपाल केमिकल सोसाइटीका अध्यक्ष प्राध्यापक निरञ्जन पराजुलीजी।
हजुर, धन्यवाद।
हामी छलफल गर्दै थियौँ यही विषादीको प्रयोग कस्तो छ के छ भन्ने विषयमा।
हजुर,
अब अलिकति यो नेपाल र विदेशमा तरकारीमा विषादीको प्रयोगको दर चाहिँ कस्तो छ, यहाँले के पाउनु भएको छ?
अब मलाई के लाग्छ भने डेफिनेटली पनि नेपालमा भन्दा भारतमा विषादीको प्रयोग एकदमै धेरै छ।
भनेपछि हामीले यहाँ नेपाली तरकारी खाँदा बरु सुरक्षित छ
हजुर, त्यस्तै लाग्छ। अब त्यो पनि वास्तवमा प्रयोगशाला परीक्षण नगरिकन त अन्दाजमा त्यसै भन्न मिल्दैन।
भन्नु मिल्दैन।
तर जस्तो भारतीय सञ्चार माध्यममा हेर्दाखेरि पनि जस्तो नेपालमा अर्गानोक्लोरिन लगभग ब्यान नै छ, सरकारी तवरबाट त अर्गानोक्लोरिन ब्यान नै छ, तैपनि लुकी चोरी गरेर कसैले खुल्ला नाकाको फाइदा उठाएर, खुल्ला सिमानाको फाइदा उठाएर अर्गानोक्लोरिन समूहका विषादीहरू नेपाल आएका छन् भने अलग कुरो, तर भारतमा त अर्गानोक्लोरिन पनि प्रयोग हुन्छ। र त्यस्तै गरी मैले अघि पनि यो सन्दर्भ जोडिसकेँ, नेपालमा 139वटा विषादी दर्ता छन् भने भारतमा 234वटा दर्ता छ। त्यस्तै गरी भारतमा केमिकलहरूको बिक्री वितरण जति नेपालमा हामीले सुन्छौँ त्योभन्दा पनि विकराल छ। यतिसम्म कि भारतको त सर्वोच्च अदालतले पनि केमिकलहरू बिक्री वितरण गर्न नियमन गर भनेर आदेश पनि गरेको छ। त्यसले गर्दाखेरि डेफिनेटली पनि भारतमा विषादीको प्रयोग बढी नै भयो जस्तो मलाई आशंका छ।
अनि यो प्रति हेक्टर विषादीको प्रयोग चाहिँ कस्तो छ, नेपालमा कस्तो, भारतमा कति छ?
अब प्रति हेक्टर वाइज यो चाहिँ मलाई यो एक्ज्याक्ट ठ्याक्कै थाहा भएन।
तर यो के डराउनु पर्ने लेभलमा छ?
योभन्दा पनि के हुन्छ भने विषादीको डिफ्रेन्ट डिफ्रेन्ट समूहका डिफ्रेन्ट फरक फरक किसिमका विषादी छन्। जस्तो एउटा अर्गानोक्लोरिन समूहका विषादी भन्छौँ, त्यसमा 15-20वटा विषादी छ। त्यस्तै गरी अर्गानोफोस्फेट भन्छौँ, त्यसमा पनि 15-20वटा त्यस्ता विषादीहरू छन्। त्यसै गरी यो समूह समूह जोडेर नेपालमा 139 भएको हो। त्यस्तै गरी विश्व बजारमा त 300-400 पनि विषादी छन्। र यो समूह हेर्दाखेरि यो वास्तवमा विषादीको त्योभन्दा पनि के हुन्छ भनेदेखि विषादी प्रयोग गरिसकेपछि हार्भेस्ट गर्ने इन्टरभल टाइम जुन भन्छ त्यसलाई जुन प्री हार्भेस्ट इन्टरभल भन्छ त्यो समय चाहिँ महत्त्वपूर्ण हुन्छ। र नेपाली पक्षले हुन त अहिले पनि जस्तो विषादी व्यवस्थापन केन्द्रको चाहिँ वेबसाइटमा गएर हामीले हेर्दाखेरि के देखिन्छ भने नेपाली पक्षले अहिले 3 दिनमा हार्भेस्ट गरेर हुने भनेको मतलब विषादी प्रयोग गरेपछि 3 दिनमा त्यही त्यो फल टिप्न हुने अथवा कुनै 7 दिनमा टिप्न हुने, 7 दिनमा त्यो हार्भेस्ट गर्न हुने। र त्यसै गरी कुनै चाहिँ धान मकैतिर चाहिँ 28 दिनको प्री हार्भेस्ट पिरियड भएको विषादीहरू प्रयोग भएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामीले कति हेक्टर र कति जमिनमा कति विषादी प्रयोग गर्यो भन्दा पनि प्री हार्भेस्ट इन्टरभल हामीले मेन्टेन गऱ्यौँ कि गरेनौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो हजुर,
विषादीको प्रयोगै गर्नु चाहिँ खराबी भएन, तर त्यसलाई
अब विषादी हजुर
त्यो अन्नलाई अथवा त्यो फलफुल तरकारीलाई टिप्ने समय चाहिँ कतिखेर हो?
टिप्ने समयमा चाहिँ वास्तवमा के हुनुपर्छ, प्र्याक्टिस अहिले के भइदिएन भने जस्तो जुन विषादी बजारमा आउँछ त्यो त्यसमा प्रष्ट लेभल हुनुपर्छ। मलाई के लाग्छ भने यसको प्री हार्भेस्ट पिरियड यति हो भनेर किसानले बुझ्ने किसिमले त्यो लेखिया हुनुपर्छ, जुन लेखिया छैन। र त्यसले गर्दाखेरि कस्तो छ भने किसानले जस्तो चाहिँ दुई हप्ताको प्री हार्भेस्ट पिरियड छ भने किसानले एक हप्तामै बजारमा लगिदिन्छ। र यो प्री हार्भेस्ट पिरियड चाहिँ मेन्टेन नगर्दाखेरि के हुन्छ भने विषादीको चाहिँ अवशेष त्यो कृषिजन्य पदार्थमा, कृषिजन्य वस्तुमा बढी हुन्छ र त्यो चाहिँ सिधै अब पक्कै पनि डेफिनेटली पनि त्यो चाहिँ त्यसले हाम्रो स्वास्थ्यमा असर गर्छ।
जस्तो अघि यहाँले भन्नुभयो नेपालमा सूचीकृत र भारतमा सूचीकृत जुन विषादीहरू भारतमा हामी कहाँभन्दा धेरै रहेछ, भनेको मतलब के भने नेपालमा प्रतिबन्धित तर भारतमा प्रयोग हुँदै आएको त्यस्तो विषादीहरू छ यहाँको जानकारीमा?
त्यो चाहिँ अब होइन, नेपालमै पनि नेपाली सञ्चार माध्यममा पनि मैले जस्तो धरानतिर प्रतिबन्धित विषादीहरू प्रयोग भएको छ नेपालमै, नेपालले प्रतिबन्धित गरेको विषादीहरू नेपालमै पनि प्रयोग भएको छ भन्ने सञ्चार माध्यममा देखिएको छ, तर त्यसको आधिकारिक पुष्टि हुन सकेका छैन। र त्यस्तै गरी भारतमा त यसको चाहिँ डरलाग्दो स्थिति छ मेरो विचारमा, किनभनेदेखि भारतमा त त्यही भएर पनि मैले एउटा प्रसङ्गमा अघि भनिसकेँ, त्यहाँको सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेको छ भारतमा केमिकलहरू बिक्री वितरण गर्न एउटा किसिमको नियमन गर भनेर। त्यो त्यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ ठुलो समस्या नभएको भए पक्कै पनि त्यसको सर्वोच्च अदालतले बोल्ने थिएन। त्यसले गर्दाखेरि यो चाहिँ महत्त्वपूर्ण समय जस्तो लाग्छ कुरा।
अनि जस्तो यो अब हामी कहाँमा चाहिँ यो 21 प्रकारकै विषादीहरू प्रयोग भएको छ
नेपालमा यो सबै किसिमको प्रयोग भएको छैन।
छैन?
जस्तो नेपालमा रजिस्टर त 139वटा भयो, 139वटा भए पनि जस्तो नेपालमा अहिले बढी प्रयोग हुने अर्गानोफस्फेट, कार्बामेट र अर्को चाहिँ पाइरिथ्रोइड भन्ने हो। जस्तो हाम्रै एकजना विद्यार्थी, जो मेरो विद्यार्थी भन्दा पनि मेरो सहकर्मी प्राध्यापक विनय कुमार झाको सुपरभिजनमा थेसिस गर्ने विद्यार्थीले गरेको एउटा काममा एउटा अनुसन्धानमा के देखिएको थियो भने जस्तो यो काठमाडौँ भ्यालीमै यो चाहिँ साइपरमेथ्रिन भन्ने विषादी प्रयोग भएको र भन्ने जस्तो 16वटा स्याम्पलमा एनालाइसिस गर्दाखेरि 3टामा त्यो भेटिएको थियो। तर यहाँ अब बुझ्नुपर्ने कुरा वास्तवमा अर्को के छ भने जुन कालीमाटीले विषादी परीक्षण गर्छ त्यसले दुईवटा मात्र समूह गर्छ, त्यो बाहेकका अरू समूहका विषादी परीक्षण गर्नको लागि अलि महँगा उपकरण नै चाहिन्छ। त्यसलाई हामीले भन्छौँ gas chromatography, liquid chromatography, LCMS, GCMS भन्छौँ। त्यो चाहिँ अहिले पनि नेपालमा नभएको होइन, नेपालमा पनि खाद्य अनुसन्धान प्रयोगशालामा छ। तर यहाँ त प्रश्न यस्तो छ, जुन चाहिँ कालीमाटी विषादी परीक्षण प्रयोगशालाले के गर्यो भने 5 वर्षदेखि जम्मा दुईवटा समूह मात्र जाँच गरेर बस्यो, अर्गानोफस्फेट र कार्बामेट मात्र परीक्षण गरेर बस्यो। जस्तो साइबरमेथ्रिन उसले परीक्षणै गरेन। हाम्रो विद्यार्थीले परीक्षण गर्दाखेरि साइबरमेथ्रिन त्यो पनि न्युरोटक्सिक अर्को पोइजनस, डेडली पोइजनस विषादी हो। त्यसको अवशेष जुन मिनिमम रेजिडुअल लिमिट छ, त्यसको जुन विषादीको न्यूनतम हुनुपर्ने अवशेष लेभल भनेर चाहिँ सरकारले निर्धारण गरेको छ, सरकारी निकायले, त्योभन्दा बढी खान नहुने र त्यसलाई डिस्पोज गर्नुपर्ने किसिमका चाहिँ काउली, गोडमेला, सिमीमा त्यो यी काठमाडौँको बजारमै, काठमाडौँमै परीक्षण भएको छ। तर त्यो चाहिँ सरकारी निकाय जस्तो कालीमाटीलाई यो कुरामा बेखबर छ।
जस्तो अहिले हामीले जुन विधि र प्रविधि प्रयोग गरिरहेका छौँ यसैलाई निरन्तरता दिनु पर्यो कि अथवा अहिले भइराखेकोलाई म्याक्सिमाइज गर्ने कि अथवा थप अरू प्रविधि ल्याएर यसलाई व्यवस्थित गर्ने, के हो तपाईँको सुझाव चाहिँ?
हजुर, होइन, डेफिनेटली पनि यसमा के छ भनेदेखि यो जुन कालीमाटीको प्रयोगशाला र जुन बाहिर 7वटा प्रयोगशालामा एउटा अहिले चाहिँ द्रुत परीक्षण प्रयोगशाला भन्ने नाम जुन चर्चामा छ नि, त्यो वास्तवमा द्रुत भएको भनेको मिनिङ के हो भनेदेखि जुन त्यो ताइवानी कम्पनीले त्यो किटको नामै ऱ्यापिड एनालाइसिस किट भनेर राख्यो, त्यो ऱ्यापिडको नेपालीकरण गर्दाखेरि चाहिँ यसलाई द्रुत भनेको हो।
द्रुत।
त्यस कारण त्यो चाहिँ एउटा किट मेथड मात्रै हो।
त्यो एउटा सामान्य प्रक्रिया हो। त्यसबाट सामान्य प्रक्रिया भए पनि त्यसले अर्ग्यानोफस्फेट र कार्बामेट परीक्षण गर्छ र ती बाहेकका अरू समूहका विषादी परीक्षण गर्नको लागि GCMS, LCMS जस्ता चाहिँ महँगा उपकरण चाहिन्छ। जस्तो LCMS, MSMS चाहिँ किन्नको लागि करिब भने 3-4 करोड लाग्छ। र नेपाल सरकारले डेफिनेटली पनि के गर्न सक्छ भने जस्तो नाकाहरूमा जुन ऱ्यापिड बायोएसे किट, जुन ताइवानी किट छ, जुन अत्यन्त सस्तो छ, त्यसलाई प्रयोग गरेर दुई समूहलाई परीक्षण गर्न सक्छ। दुई समूहका विषादी अर्गानोफस्फेट र कार्बामेट परीक्षण गर्न सक्छ। त्यो बाहेकका अरू विषादी परीक्षण गर्नको लागि उसले अहिले पनि जस्तो बहरमलमा भएको खाद्य अनुसन्धान गुण नियन्त्रण जुन विभाग छ त्यसमा समन्वय गरेर काम गर्ने हो भने अहिले पनि अरू समूहका पनि विषादी परीक्षण गर्न सकिन्छ। हजुर। तर यहाँ म अर्को पनि प्रसङ्ग जोड्न चाहन्छु।
भनेपछि
तर यहाँ समस्या के छ भने खाद्य अनुसन्धान विभागमा पनि, बहरमलको विभागमा पनि उहाँहरू पनि वास्तवमा उहाँहरू पनि त्यति सम्पन्न चाहिँ हुनुहुन्न। यो अर्थमा सम्पन्न हुनुहुन्न कि सामान चाहिँ उहाँहरूमा छ, जीसी पनि छ, LCMS पनि छ, तर त्यसलाई क्वान्टिफिकेसन गर्नको लागि हामीलाई 139वटा नै विषादी चाहिन्छ। र नेपालमा अहिले मैले सुनेअनुसारको जुन खाद्यमा चाहिँ खाद्य विभागमा जम्मा 29वटा मात्रै विषादी छ। र यसले समस्या के हुन्छ भने के विषादी छ भनेर चाहिँ हामी परीक्षण गर्न सक्छौँ, तर त्यसको अमाउन्ट कति छ क्वान्टिफिकेसन गर्न सक्दैनौँ। क्वान्टिफिकेसन गर्नको लागि सरकारले चाह्यो भने त सम्भव छ। जस्तो खाद्य विभागले ती 139वटा विषादी जुन नेपालमा दर्ता भएको छ, अथवा अझ मलाई लाग्छ 240वटा नै चाहिन्छ, किनभने भारतबाट चाहिँ हाम्रो त मुख्य तरकारीको स्रोत भारत भएको हुनाले भारतमा दर्ता भएका 234वटै विषादीको चाहिँ नेपालले प्रोफाइल गर्न सक्ने क्षमता नेपालले विकास गर्नुपर्छ। त्यसको लागि केमिकल किन्ने भने पुग्छ। जस्तो सिग्मा एल्ड्रिच कम्पनीबाट नेपाली पक्षले सजिलै केमिकल किन्न सक्छ, त्यो 1-2 हप्ता लाग्ने कुरा हो।
अनि जुन जनशक्तिको कुरा छ नि, जनशक्ति त नेपालमा उपलब्ध छ।
जनशक्तिको बुझाइ मैले अघि नै पनि यो प्रसङ्ग जोडिसकेँ। जस्तो विश्वव्यापी नै प्रचलन के छ भनेदेखि यस्तो केमिकलको परीक्षण गर्ने काम भनेको केमिस्टको काम, माइक्रो अर्गानिजम परीक्षण गर्ने काम भनेको माइक्रोबायोलोजिस्टको काम। त्यस्तै गरी डिएनए सम्बन्धी एनालाइसिस गर्नु पर्यो, परीक्षण गर्नु पर्यो भने त्यो माइक्रोबायोलोजिस्टको काम। तर यहाँ भइदियो के भनेदेखि जस्तो अरू कामहरू जस्तो गुणस्तर तथा नापतौल विभाग जुन सरकारी निकाय नै छ, त्यसमा गुणस्तर नियन्त्रण गर्ने काम केमिस्टले गर्नुहुन्छ। जस्तो वनस्पति विभागमा पनि त्यहाँ पनि इसेन्सियल ओइलहरूको गुणस्तर मापन गर्ने, परीक्षण गर्ने काम गरिन्छ, त्यहाँ पनि केमिस्टले गर्ने गरेको छ। र खाद्य विभागमा पनि यो केमिकल सम्बन्धी एनालाइसिस र परीक्षण गर्ने र गुणस्तर नियन्त्रण गर्ने काम केमिस्टले गर्नुहुन्छ। तर यो कृषि विभाग अन्तर्गतको जुन यो विषादी व्यवस्थापन केन्द्रले जति एउटा चाहिँ यो ऱ्यापिड एनालाइसिस ल्याबोरेटरी भनेर खोल्यो, त्यहाँ केमिस्ट हुनुहुन्न। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जुन मैले अघि नै पनि प्रसङ्ग जोडिसकेँ, एक वर्षभरि परीक्षण गर्दाखेरि अर्को छापाले लेखेको थियो कि मैले अघि मेरो विद्यार्थीले गरेको अनुसन्धानको प्रसङ्ग जोडी, त्यसमा चाहिँ 1504वटा स्याम्पल परीक्षण गर्दा दुईटामा भेटिया थियो। अर्को सञ्चार माध्यमले उल्लेख गरे अनुसार चाहिँ त्यो कालीमाटी स्थित विषादी परीक्षण प्रयोगशालाले गत आर्थिक वर्षमा 2500 स्याम्पल परीक्षण गर्दाखेरि 4वटामा मात्र चाहिँ उहाँले चाहिँ खान अयोग्य भनेर चाहिँ उहाँहरूले प्रमाणित गर्नुभयो। भनेको मतलब मलाई चाहिँ व्यक्तिगत किसिमले के लाग्छ भने त्यहाँ केमिस्टै नभएको कारणले त्यो परीक्षण विधिमा पक्कै पनि त्रुटि छ। किनभने त्यो इन्जाइमेटिक रियाक्सन हो र इन्जाइमको के हुन्छ भने त्यो किट भनेको इन्जाइम हो, इन्जाइम भनेको त्यसको स्टेबिलिटीमा भर पर्छ। इन्जाइम रियाक्सन भनेको त्यसमा चाहिँ सबस्ट्रेटको कन्सन्ट्रेसन बढी भयो भने पनि त्यसको इन्जाइम रियाक्सनमा भर तलमाथि हुन्छ। अर्को त्यहाँ सबैभन्दा ठुलो त्रुटि के भएको छ भने यो विषादी परीक्षणमा त्यहाँ चाहिँ जुन त्यो ताइवानी किट चाहिँ नेपालमा ल्याइसकेपछि त्यो ड्युरिङ कोर्स अफ एक्सपेरिमेन्ट भनौँ न, परीक्षणको दौरानमा त्यो केही रसायनहरूलाई चाहिँ डाइल्युट गर्नुपर्छ। त्यो डाइल्युट गर्न पानी प्रयोग गर्नुपर्छ। नेपालमा त्यो गुणस्तरको पानी प्रयोग भएको छैन कालीमाटीमा। त्यो पानी प्रयोग नभएपछि के हुन्छ भने जुन त्यो ताइवानी किट चाहिँ यति पिएच सेन्सिटिभ छ कि त्यो पिएच 7 देखि 8 मा मात्रै त्यसले चाहिँ डेन्स कलरको येलो कलर देखाउँछ। जुन त्यो चाहिँ 5 थायो 2 नाइट्रोबेन्जोएट भन्छौँ, त्यसको येलो कलर डिटेक्ट गर्ने हो जुन यो ऱ्यापिड बायोएसे किट भनेको। त्यसले गर्दाखेरि त्यसमा चाहिँ दक्ष जनशक्तिको अभावको कारणले यी कुराहरू चाहिँ अलिक तलमाथि परे जस्तो मलाई लाग्छ।
हाम्रो यो संवादको श्रृङ्खला अझै जारी छ, फेरि एउटा छोटो ब्रेक लिन्छौँ।
जोडी जाउँ तिमी हामी आहै एक नातामा एक बन्धनमा आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा, जोडी जाउँ जोडी जाउँ जोडी जाउँ तिमी हामी आहै।
नागरिक फ्रन्टलाइनमा पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ निरञ्जन पराजुली, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक। यो खास गरेर विषादीमा को परीक्षणमा त्यसो भए जनशक्तिको भन्दा पनि समन्वयको चाहिँ कमी हो भन्ने देखियो।
समन्वय पनि हो र जनशक्ति पनि हो। जस्तो मैले आजै पनि एउटा सुनेअनुसार अहिले जुन यो मिडियामा यो विषादीको अवशेष परीक्षण सम्बन्धी कुराहरू यसरी उठेर आएपछि प्रदेश सरकारहरू पनि प्रयोगशाला बनाउन जोरमोराएर हिँड्नु भएको छ। र यो परिदृश्यमा के देखिन्छ भने नेपालमा छिट्टै उहाँहरूले करिब करिब 29-30 वटा नयाँ ल्याब चाहिँ खोल्दै हुनुहुन्छ यो सबै प्रदेशमा गएर। यो चाहिँ अनि मैले अर्को पनि एउटा विश्वस्त सूत्रबाट के थाहा पाएको छु भनेदेखि के सुनि भने विषादी परीक्षणको गर्ने नाउँमा जस्तो अहिले 15-20 लाखले हुने प्रयोगशालालाई उहाँहरू 50-60 लाख भनेर प्रक्षेपण गर्दै हिँड्नु भएको छ। र नेपालमा अर्को एउटा गलत प्रवृत्ति के भएको छ भने प्रयोगशाला खोल्न सबैजना तत्पर हुने, तयार हुने र त्यसपछि सामान पनि किनेर ल्याउने, तर त्यसपछि मतलब नगर्ने।
तत्पर हो
त्यसपछि यसको मतलब नगरेको एक्जाम्पल मैले अघि नै पनि दिइसकेँ। जस्तो कालीमाटीको विषादी परीक्षण प्रयोगशालामा किन 5 वर्षदेखि दुई समूहको मात्रै विषादी परीक्षण भयो त?
भनेपछि अहिलेसम्म हामीले यसलाई त्यत्रो ठुलो समस्याका रूपमा
अरू समूहको विषादी त हामीले
खाइरह्यौँ।
खाइरह्यौँ, हजुर,
हामीले भनेपछि यो विषादीको परीक्षणलाई त्यत्रो ठुलो समस्याको रूपमै लिएका थिएनौँ, हामी खाइरहेका थियौँ।
लिएका थिएनौँ, खाइरहेका थियौँ।
तर अब यो खाइरहँदाखेरि हाम्रो जनस्वास्थ्यमा चाहिँ कस्तो असर पर्यो,
यो डेफिनेटली पनि के हुन्छ भने केमिकलहरू चाहिँ बढी हामीले यस्तो चाहिँ यस्ता केमिकलहरू हाम्रो शरीरमा प्रवेश गरेपछि यसका चाहिँ धेरै किसिमको चाहिँ प्रतिक्रियाहरू देखिन्छ, असरहरू देखिन्छ।
प्रतिक्रियाहरू हुन्छ?
जस्तो सबैभन्दा प्रमुख असर के हुन्छ भने यसले दुईटा कुरामा असर गर्छ। जस्तो हाम्रो शरीरभित्र जे जति रियाक्सनहरू हुन्छ, जे जति प्रतिक्रियाहरू हुन्छ, भनौँ न एक्टिभिटी हुन्छ, त्यसमा प्रत्येक एक्टिभिटीमा केही न केही इन्जाइमहरूको प्रयोग हुन्छ। ती के हामीले बाहिर टेबलमा गर्ने रियाक्सन, बाहिर गर्ने रियाक्सन हाम्रो इन्जाइम बिना पनि रियाक्सन गर्न सक्छौँ, तर हाम्रो शरीरभित्र हुने रियाक्सन भनेको अलमोस्ट अल रियाक्सनहरू इन्जाइम क्याटालाइज रियाक्सन भन्छौँ हामी, इन्जाइम बिना त्यो रियाक्सन हुँदैन। र यो विषादीहरूले के गर्छ भने त्यो इन्जाइमहरूलाई गएर इन्हिबिट गरिदिन्छ र त्यो इन्जाइमलाई गएर इन्हिबिट गरिदिएपछि त्यो यो कुन विषादीले कुन इन्जाइमलाई गएर इन्हिबिट गर्छ भन्ने कुरो चाहिँ यो कम्प्लेक्स कुरा छ। र यसको अर्थ के भने यसले मेटाबोलिजममा गएर असर गर्छ विषादीले, र मेटाबोलिजममा गएर असर गरिसकेपछि र विभिन्न किसिमको कम्प्लिकेसन्सहरू देखिने, स्वास्थ्य समस्याहरू देखिने त्यही कारण हो। त्यसले गर्दाखेरि अब यसले किडनीमा पनि असर गरे हुनसक्छ, कलेजोमा पनि असर गरे हुनसक्छ, अब क्यान्सर पनि हुनसक्छ।
सबभन्दा क्यान्सर,
क्यान्सर गराउने कारण चाहिँ यसले कतिपय केमिकलहरूले के गर्छ भने डिएनएमा म्युटेसन गरिदिन्छ। जब डिएनएमा म्युटेसन हुन्छ, न्युक्लियोटाइडहरूमा परिवर्तन गरिदिन्छ, जस्तो मेथिलेसन गरेर नि म्युटेसन हुनसक्छ। र ती प्रक्रियाहरूले गर्दाखेरि के हुन्छ भने डिएनएमा म्युटेसन भयो र त्यस्तो किसिमको चाहिँ डिएनएको सिक्वेन्समा यसले परिवर्तन गर्ने भयो भने यसबाट क्यान्सर हुनसक्छ। त्यस्तै गरी हाम्रो शरीरभित्र भएका इन्जाइमहरूलाई यसले इन्हिबिट गरिदियो भने यो मेटाबोलिक पाथवेहरूमा जुन हाम्रो शरीरभित्र भएका चाहिँ रासायनिक प्रतिक्रियाहरू छन् त्यसमा बाधा पर्न जान्छ र त्यो बाधा परेको कारणले गर्दाखेरि हामीले विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देख्छौँ।
यो मान्छेको शरीर नै आफैमा एउटा यो
हजुर, रसायनै रसायन,
रसायनहरूको एउटा सम्मिश्रणबाट बनेको हो भनेपछि यी हामीलाई अनावश्यक खालका रसायनहरू आयो भने यसले असर पार्छ नै।
हजुर, हो, असर गर्यो डेफिनेटली पनि।
अनि अब जस्तो एकातिर हामीलाई यो प्रयोगशालाहरूको अभाव छ, सरकारले बनाउँछु पनि भनेको छ, कहिले गर्छ त्यो आफ्नो ठाउँमा होला, तर मानव स्वास्थ्यमा पर्ने प्रभाव भने त तत्काल पर्छ। अहिले पनि हामी खाइरहेका छौँ, त्यही तरकारी खाइरहेका छौँ भनेपछि अब हामीले यसबाट बच्ने घरेलु उपाय केही छ?
घरेलु उपाय त डेफिनेटली पनि अब यो जो कोही हामी सबैले बुझेकै कुरा हौँ। जस्तो तरकारीहरू फलफुलहरू घरमा ल्याएपछि पानीमा अलि 30 मिनट जस्तो 1 घन्टासम्म पानीमा ढडाउने, पानीले धेरै पटक त्यसलाई चाहिँ सफा गर्ने, पखाल्ने भनौँ न, पखाल्ने एउटा त सामान्य विधि भइहाल्यो। त्यस्तै गरी हामीले जस्तो चाहिँ कागती,
भनेपछि 1 घन्टा जति पानीमा राखेर ढडियायो भने विखादी जान्छ।
हजुर आधा घन्टा 1 घन्टा, अनि त्यसलाई चाहिँ हामीले धेरै पटक पखाल्यौँ भने धेरै प्रतिशत विषादीहरू कम गर्न सकिन्छ। एउटा सामान्य विधि त्यो भयो। त्यस्तै गरी अब जस्तो चाहिँ हामीले घरमा नुन चाहिँ जस्तो हामीले वैज्ञानिक भाषामा भन्छौँ, जस्तो 1% सोडियम क्लोराइड सोल्युसन भन्छौँ, थोरै मात्राको नुन जुन घरमा प्रयोग गर्ने नुन पानीमा ढडायो भने पनि विषादी हामीले कम गर्न सक्छौँ। त्यस्तै गरी अर्को खानी सोडा छ। खानी सोडाको झोलमा त्यो खाद्य तरकारी अथवा फलफुल हामीले त्यसलाई ढडाएर राख्यौँ, आधा घन्टा 15 मिनट ढडाएर राख्यौँ भने नि कम गर्न सकिन्छ। त्यस्तै गरी कागती, अर्को हामीले एकदमै सजिलो पाउने भनेको कागती हो। कागतीमा पानीमा कागती हाल्यो, त्यसपछि त्यो जुन हाम्रो तरकारीहरू त्यो पानीमा हाल्यो भने पनि त्यसमा ढडाएर राख्यो भने पनि कम गर्न सकिन्छ। त्यसै गरी अरू पनि छन्, जस्तो म्यालिक एसिडको जस्तो 0.1% म्यालिक एसिडको सोल्युसनमा हामीले ढडाएर राख्यो भने पनि हुन्छ। त्यस्तै गरी त्यति नै कन्सन्ट्रेसनको अक्जालिक एसिड सोल्युसनमा बनाएर राख्यो भने हुन्छ। तर अब यी अरू म्यालिक एसिड, अक्जालिक एसिड यस्तो भन्यो भने हामीले किन्न जान्नु पर्यो, सर्वसाधारणको एप्रोचमा हुँदैन।
यो चाहिँ सर्वसाधारणले हामीले बुझ्दा पनि बुझिँदैन।
तर सर्वसाधारणको एप्रोचमा र सर्वसाधारणले बुझ्ने भनेको सबै हामीले सामान्य गर्ने भनेको खानी सोडा अथवा चाहिँ हामीले जुन घरमा कागती, खानी सोडा र अर्को जुन हामीले दैनिक प्रयोग गर्ने नुन, त्यसमा चाहिँ डुबाएर यो तरकारीहरू राख्यो, अनि त्यसपछि यसलाई धेरै पटक पखाल्यो भनेदेखि यी कतिपय रसायनहरू जस्तो त्यो पनि हामीले कस्तो किसिमको चाहिँ हामीले हटाउन सक्छौँ भने जुन त्यो तरकारीको बाहिरी सर्फेसमा छ त्यसलाई हटाउन सक्छौँ, तर भित्र भएको चाहिँ त्यसरी हटाउन सकिन्न।
कागती
र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा म फेरि पनि यसमा के जोड्न चाहन्छु भने विषादी प्रयोग गरिसकेपछि प्री हार्भेस्ट इन्टरभल कति हो त्यो कुरा कृषकहरूलाई बुझाउनु अत्यन्त महत्त्वपूर्ण छ। त्यसमा सञ्चार माध्यमले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। त्यस्तै गरी जुन मैले अघि पनि भनिसकेँ, जुन विषादीको बोतल आउँछ, विषादीको बोतलमा प्रष्ट लेखिया हुनुपर्छ प्री हार्भेस्ट पिरियड यति हो। किनभनेदेखि के हुन्छ भने विषादी त हामीले प्रयोग गर्यो, जस्तो यो क्लाइमेट चेन्जको कारणले किराहरू जस्तो यो यस्तो चाहिँ किरा फट्याङ्ग्रा यस्तो चाहिँ भनौँ न कीटाणुहरू बढी लाग्ने त झन् विकराल समस्या बढ्दै गएको छ, त्यसलाई हामीले न्यूनीकरण गर्न चाहिँ च्यालेन्जै छ। अब यसको विकल्पमा त बायोपेस्टिसाइड्स नभएको होइन, तर यही केमिकल विषादीलाई नै हामीले कम गर्नको लागि पनि सबैभन्दा फोकस गर्नुपर्ने कुरा प्री हार्भेस्ट इन्टरभल हो। त्यसको लागि त्यो प्रत्येक विषादीको बोतलमा लेखिएको हुनुपर्छ ताकि किसानले त्यो बुझोस् र त्यसलाई त्यसको मोनिटर र त्यसको अनुगमन पनि सरकारी पक्षले राम्रोसँग गर्नुपर्छ।
र यो विषादीको प्रयोगै नगरिकन खेती गर्न सकिँदैन। किन हामीले विषादीको प्रयोग गर्छौँ अथवा त्यसको लागि किसानहरूलाई हामीले अलि सचेत गराउन सक्ने केही उपाय छ?
होइन, यो विषादीको प्रयोग त मेरो विचारमा दुई किसिमले बढी एक्सेसिभली भएको हो। एउटा चाहिँ जस्तो हामीले बेमौसमी तरकारी अथवा फलफुल जब हामीले माग गर्छौँ हामी उपभोक्ताहरूले, कृषकहरूले त्यो लगाउनुहुन्छ र जब चाहिँ बेमौसमी तरकारीहरूको खेती गरिन्छ त्यो तरकारी अथवा चाहिँ त्यो बालीले वातावरणसँग एक किसिमको स्ट्रगल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ बढी ती कृषिजन्य उपजहरूमा अरू कीटाणुहरू अथवा किराहरूले एट्याक गर्ने चाहिँ सम्भावना बढिरहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो भएको हो। र अर्को अब जस्तो यो अहिले जुन वातावरणमा आएको परिवर्तन, क्लाइमेट चेन्ज, टेम्परेचर बढेको छ, यी सबै कारणले गर्दाखेरि र यो चाहिँ विषादी प्रयोग, बिना विषादी प्रयोग त खेती त गर्न सकिन्छ, तर प्रडक्सन घट्छ, प्रडक्सन कम हुन्छ।
अब यो समस्यालाई समाधान गर्न एकातिर अब पब्लिकलाई के लागेको छ भनेदेखि सर्वसाधारणलाई सरकारले यो विषादी परीक्षणै नगरिकन जस्तो पनि तरकारी फलफुल आउन दियो भनेको छ, अर्कोतिर सरकारलाई आफ्नो एउटा कूटनीतिक दबाब पनि परेको छ। यो स्थितिमा एउटा विन विन सिचुएसन चाहिँ के हुन्छ, कसरी यो अब एक खालको समस्या आयो योबाट निस्कन सकिएला?
होइन, मलाई के लाग्छ भने आजै पनि सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेको छ। त्यो जुन स्टे अर्डर अनुसार सरकारले गरेको जुन विषादी परीक्षण नगर्ने निर्णय त अब अहिलेको लागि त्यो कार्यान्वयन नगर्नु भन्ने आदेश भयो।
त्यसलाई कार्यान्वयन नगर्नु भनेको मतलब चाहिँ अब कार्यान्वयन गर्नु पर्यो।
अब कार्यान्वयन गर्नु पर्यो, विषादी परीक्षण गर्नु पर्यो। विषादी परीक्षण गर्नको लागि जुन दुई समूहको विषादी परीक्षण गर्छ, अब त्यसमा त सरकार लाग्नु पर्यो र त्यो त्यसमा लाग्ने। र अर्को कुरा मलाई के लाग्छ भने जुन मैले अघि पनि प्रसङ्ग उठाएँ, भारतीय पक्षले अब विषादी परीक्षण गर्दाखेरि फेरि पनि उसले त्यो कुरा के भन्छ भने फाइटोसेनिटरी सर्टिफिकेट मैले त देखाइसकेँ तिमीहरूलाई, त्यो भइसकेपछि तिमीहरू किन यो विषादी परीक्षण गर्छौ भनेर उसले त्यो इस्यु निकाल्ला। उसले नाकामा त त्यो इस्यु निकाल्न सक्छ, तर नेपाल प्रवेश गरिसकेको कन्टेनरमा त उसले यो इस्यु निकाल्न सक्दैन नि त। भारतीय पक्षले कन्टेनर भारतमा नाकामा रोक्दाखेरि त भारतले त्यो भन्ला, त्यो सर्टिफिकेट देखाउला, तर त्यो सर्टिफिकेटमा पनि नेपाली पक्षले सच्याउनको लागि प्रयास गर्नुपर्छ। किनभने त्यो सर्टिफिकेटमा नेपाली पक्षले डिमान्ड गर्नु पर्यो नि त, तिमीहरूको फाइटोसेनिटरी सर्टिफिकेटमा यो विषादीको अवशेषको मात्रा पनि लेखेर चाहिँ यो विषादीको अवशेषको मात्रा यति पर्सेन्ट छ, त्यो पनि खुलाएर पठाइदियो, होइन भनेदेखि म तिमीहरूको फाइटोसेनिटरी सर्टिफिकेट मान्दिनँ भनेर त नेपाली क्लेम गर्न पाउँछ नि त। त्यो त नेपाली प्रस्ताव गर्नु पर्यो। नेपाली पक्षबाट त्यो प्रस्ताव भारतीय पक्षलाई अहिलेसम्म भएको छैन। त्यो डिमान्ड नेपाली पक्षबाट भारतीय पक्षलाई नभएपछि त भारतीयले पक्षले जहिले पनि के भन्ने भयो भने फाइटोसेनिटरी सर्टिफिकेट मैले देखाइसकेँ, तिमीहरूले मान्नु पर्दैन भनेर भन्छौ। यसमा त नेपाली पक्षको पनि कमजोर जस्तो लाग्यो मलाई।
आजको यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र हामी हाम्रो कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ।
हजुर हजुर, धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा धन्यवाद नागरिक फ्रन्टलाई।